हेर्नु सर, होइन मैले बुझेँ एकदम एकदम गलत, एकदम गलत हो सर।
मौखिक भन्यो भन्न मिल्दै मिल्दैन, यो गलत हो कि होइन सर? मौखिक भन्नु गलत हो कि होइन?
लिखित आउनुपर्छ। एउटा टिचरले एउटा हेडमास्टरले धम्की दिनु त्यो 10 क्लाससम्मको स्कुल कसरी चल्छ? होइन, धम्की त अब यस्तो के छ सर, फेरि जमाना यति अगाडि भागिसकेको छ। एक दुईजना टिचरको धम्कीले म एउटा लिडर पोस्टमा छु, धम्कीले म डर्दैन है फेरि।
अहिले चाहिँ खोइ जति विकसित हुँदै गयो त्यति नै छाडा छाडा जस्तो के, अब के भन्नु मैले त होइन, त्यस्तो देखिन्छ।
हजुर, बिए जस्तो चिज दुई दुई दिन किन चाहियो सर? एक दिन गयो भइहाल्यो नि सर। यहाँ त स्टुडेन्टहरू 3 बजे छोड्नुपर्ने अवस्था छ भने यसलाई कसरी म्यानेज गर्ने?
ठिक छ सर, मैले त
तपाईँ मौखिक आधारमा भन्नुभयो, बिएमा जाने मान्छे एनी how sir यहाँ आएर निवेदन लेखेर जानु पर्यो सर। हामी त बिलिभ गर्नै सक्दैनौँ नि। पन्चिङ भन्ने कुराहरू रुल्सलाई फलो गर्नु पर्यो। तपाईँहरू एउटा स्कुलमा हुनुहुन्छ, तपाईँहरूले सिकाउनुहुन्छ, तपाईँहरूको एक एक दिनको समयले बच्चाहरूको भविष्य होइन बिग्रिरहेछ नि त। हेर्नुहोस् त, अहिले तपाईँहरूले भन्नुभयो त्यो विषय अरूले पढाउन मिल्दैन, अब के गर्ने त ल भन्नुहोस् त। बाबुलाई आज दुई विषय पढ्न नपाउँदा दुःख लागेको छ कि छैन?
छ।
लागेको छ है। यसरी बोल्दै हुनुहुन्छ सर तपाईँ होइन, तर किन निवेदन किन आएन सर? त्यो त भन्नुहोस् न, लेख्नु पर्यो नि त सर।
त्यही त सर, सर होइन सबभन्दा सुन्नु
तपाईँहरूले एउटा नियम बनाउन सक्नुहुन्न भने कारवाही गर्नुहोस् तपाईँहरूले, यो हुँदैन सर।
एकदम होइन सर, नियम बनेको छ सर, नियम नबनेको होइन। पहिले
4जना हुनुहुन्छ, एकजनाको पनि यहाँ तपाईँको बिदा लेखिएको छैन, खै त सर? एउटाको देखाइदिनुहोस्। 4जना मध्ये एकजनाको आज बिदा खै, यहाँ नभएको मान्छेको, नभएको टिचरहरूको बिदा खै त सर?
एकदम एकदम सर, ए सर
बच्चाहरूलाई भविष्यमाथि खेलवाड नगर्नु होला भनेर त हामीले सबैजनालाई भनि नै राखेका छौँ। अब सरहरू सुनिदिनु हुन्न होइन।
फोन जानकारीमा हुँदैन भने कारबाहीमा जान्छ, स्योर जान्छ।
फोन जानकारीले हुँदैन सर, हुँदैन। त्यो तपाईँले हाम्रो यो
विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई बोलाइदिन्छु, 100% कारबाहीमा जाने, कुनै दुई मतको कुरा छैन यसमा।
को छ रहेछ, अब के रहेछ गर्नुपर्ने, अब उहाँहरू किन एब्सेन्ट भइरहनु भएको छ?
मलाई पनि एकदम सहज हो नि, तपाईँहरू यो गरिदिनुहुन्छ, झन् उजागर गरिदिनुहोस् यो कुराहरूलाई, अलिकति टिचर साथीहरूले पनि बुझिदिनुहुन्छ। हेडमास्टरलाई साँच्चैको पिर मर्का छ अनि छ, एकदम छ सर, एकदम।
मर्का त छ नि त सर, तपाईँलाई पनि छ होइन?
हामीले कति सम्झायौँ, सुधार्नुपर्छ, स्कुल सुध्रिनुपर्छ, यो तालले हुँदैन, यसरी जानुपर्छ भन्दाखेरि उहाँहरूले राजनीतिक दुर्व्यवहार गर्ने के अब चलखेल हुने, त्यो कारणले गर्दाखेरि यो स्कुल चाहिँ यो अवस्थामा पुग्यो।
राजनीतिक चलखेल। हजुर
दुःख लाग्छ सर। अब के अब बच्चाहरू अब आजभन्दा भोलिभन्दा ठुल्ठुलो जाँच आइसक्यो होइन, नपढी अब कसरी जाँच दिने होइन, कसरी के गर्ने। अब सरहरूले नै राम्रोसँग अब कहिले पनि गैर नगरिकन पढाइदिनु भए झनै राम्रो हाम्रो लागि त होइन। अब हाम्रो पनि बच्चा यहीँ नै पढ्ने हो।
अब हामीलाई त लाग्छ नि सर, सबै शिक्षक आइदिएर सबै विषय राम्रोसँग पढाएर 4 बजीसम्म सबै निस्केर सँगै जान पाएको अवस्थामा हामी त एकदम खुसी हुन्छ।
नमस्कार दर्शकबिन, म भीमफेदी गाउँपालिका वडा नम्बर 1 मा आएको छु। साथसाथै विद्यार्थीहरूलाई हामीले छिटै नै गइरहेको अवस्थामा देख्यौँ। 2:30 र 3 बिचमा बच्चाहरू घर घर गइरहेको अवस्थामा देख्यौँ। हामी हेटौडाबाट काठमाडौँ जाँदै गर्दा यो अवस्थामा देख्दा निकै दुःख लाग्यो। साँच्चीकै बच्चाहरू, स्टुडेन्टहरू यति छिटो घर जानुपर्ने हो त? अवश्य पनि। श्री राष्ट्रिय माध्यमिक विद्यालयमा पढ्दै गरेका ती बच्चाहरू 2:30 देखि 3 बजेको बिचमा हिँडिरहँदा निकै दुःख लागेर अवश्य पनि हामी यस स्कुलसँग प्रश्न गर्छौँ कि किन यति छिटो बिदा भयो त? साँच्चीकै बच्चाहरूलाई यति छिटो पठाउनुहुन्छ त? अवश्य पनि हामी जुन स्कुल श्री राष्ट्रिय माध्यमिक विद्यालयसँग अवश्य कुराकानी गर्छौँ यस रिपोर्टमा। ए होइन, सरहरूले पनि यति छिटो यो बच्चाहरूलाई 4 बज्नुभन्दा अगाडि बिदा दिनुभएको रहेछ।
आज सरहरू थिएन त्यही भएर।
हो र? कुन स्कुल हो?
राष्ट्रिय माध्यमिक।
को यही हो? त्यहीँ हुनुहुन्छ होला है।
विशाल पाखरिन।
बाबुको
जोन स्याङदन।
कतिमा पढ्नुहुन्छ?
6मा।
6मा पढ्नुहुन्छ। किन यति छिटो 3 बजे बिदा भएछ आज है?
आज खोइ घन्टी एक घन्टी खाली थियो त्यसैले।
ए कुन विषय आज पढाइ भएन?
पेसा भएन अनि विज्ञान पनि भएन।
विज्ञान।
पेसा र विज्ञान दुई विषय आज पढाइ नै भएन है। आज दुई विषय पढाइ नहुँदा दुःख लाग्यो होला। बाबुहरूको घर कति टाढा हो?
यहाँबाट 5 मिनटमा पुग्छ।
5 मिनटमा पुग्छ। टाढा टाढाबाट आउनुहुन्छ होला। कति टाढाबाट आउनुहुन्छ अन्य साथीहरू?
साथीहरू किसाडीबाट, नयाँ गाउँबाट।
ए आज सरहरू नभएका कारणले गर्दा पढाइ हुन सकेन दुई विषय है। र बिचबिचमा पनि हुँदैन भन्ने र अरू साथीहरूले भन्दै हुनुहुन्थ्यो।
कहिलेकाहीँ हुँदैन, बिच बिचमा।
बिचबिचमा चाहिँ पढाइ हुँदैन, विषय खाली भइरहन्छ है बाबु?
हो।
ए, अनि बाबुलाई आज दुई विषय पढ्न नपाउँदा दुःख लागेको छ कि छैन?
छ।
लागेको छ है। पढ्नुपर्ने आज दुई विषय पढाइदिएको भए होमवर्क हुन्थ्यो, अझ राम्रो हुन्थ्यो है।
हो।
के भन्नुहुन्छ जस्तो दुई विषय पढ्न नपाउँदा दुई विषय पढ्न पाएको भए हुन्थ्यो भन्ने छ है?
हो।
हस्, के नाम भन्नुभयो?
जोन स्याङदान।
जोनी। ल thank. हजुरको शुभ नाम?
आज मेरो नाम सीता मगर हो।
हजुरको?
मेरो नाम मिना तामाङ हो।
हजुरको?
मेरो शान्ति।
हजुरहरू घाममा बसिरहनु भएको छ, क्षमा चाहन्छु एकदमै। हजुरहरूको घर दैलोमा हामीहरू आज विशेष तपाईँहरूको छोराछोरीहरूको उज्जवल भविष्यका लागि जुन बनिएका चिजहरू छन्, साथसाथै तपाईँका जनप्रतिनिधिहरूले गरेका कामहरू कस्तो छन्, तपाईँहरू जाँदा वडा कार्यालयहरू साथै स्कुलहरूमा बच्चाहरूलाई कस्तो मिसबिहेभ गरिन्छ भन्ने कुरालाई लिएर आज तपाईँहरूका राय राख्न खोजेको, तपाईँहरूका विचार, किनभने यो कुना छ, यहाँ कोही पनि आउनुहुन्न भन्ने लाग्न सक्छ तपाईँहरूलाई। स्कुलमा आज हामीले 2:30 बजेको हाराहारीमा बच्चाहरू हिँडिरहेको देख्यौँ र दुःख लाग्यो। हामी काठमाडौँको यात्रामा थियौँ र यति छिटो बिदा हुँदा उहाँहरूले गुनासो गर्नुभयो कि हाम्रो चाहिँ सरहरू नभएका कारणले गर्दा बिदा भए छिटो भन्नुभयो। 3 विषय पढाइ नभए रहेछ भने यो बच्चाको भविष्य त गाह्रो भयो नि त, के भन्नुहुन्छ यो विषयमा?
अब सरहरू बेलामा आउनुपर्छ, राम्रोसँग पढाउनु पर्छ बच्चाहरूलाई। अब बच्चाहरूलाई यस्तो लापरवाही गर्नु दिनु भएन होइन। त्यति चाहिँ म भन्छु, अरू चाहिँ मलाई केही पनि थाहा छैन। मेरो भनाइ चाहिँ त्यही हो।
आज तपाईँहरूले हेर्नुभयो होइन, बच्चाहरू यसरी आउँदाखेरि दुःख लागेन तपाईँहरूलाई?
दुःख लाग्छ सर। अब के अब बच्चाहरू अब आजभन्दा भोलिभन्दा ठुल्ठुलो जाँच आइसक्यो होइन, नपढी अब कसरी जाँच दिने होइन, कसरी के गर्ने। अब सरहरूले नै राम्रोसँग अब कहिले पनि गैर नगरिकन पढाइदिनु भयो झनै राम्रो हाम्रो लागि त होइन। अब हाम्रो पनि बच्चा यहीँ नै पढ्ने हो, त्यही नै हो सर मैले भन्ने नै।
एक दिनमा 2-3 विषय नपढ्दा त उहाँहरूको भविष्य अन्धकार हुँदै गयो भन्ने तपाईँहरूलाई चिन्ता होइन?
हो सर हो।
अहिले चाहिँ खोइ जति विकसित हुँदै गयो त्यति नै छाडा छाडा जस्तो के, अब के भन्नु मैले त होइन, त्यस्तो देखिन्छ।
हजुर।
हुन त स्कुलबाट नजिकै छ मेरो घर पनि। अब पहिलाको तुलनामा अहिले चाहिँ स्कुलको झन् सुधार हुनुपर्ने ठाउँमा झन् बिग्रिँदै गयो जस्तो हो। खोइ के भन्ने अब हामीले त।
गाउँ गाउँमा सिंहदरबार आयो भन्ने छ, झन् बिग्रिँदै गएको जस्तो अवस्था तपाईँहरूले गुनासो।
जति मान्छे बाठो हुँदै गयो त्यो मान्छे बाठो बाठोकै ठाउँमा, लाटो लाटोकै ठाउँमा हो के। बाठो बाठोकै ठाउँमा हुनेका अब अलि धनीमनीका अलि पैसा हुनेका छोरीचेलीहरू बोर्डिङमा लगेर पढाइहाल्छन्। अब साधारण गरिबका छोरीचेली हो यस्तो सरकारी स्कुलमा आएर पढ्ने भनेको। अब बिचरा उनीहरू अब अहिलेको बच्चाहरूलाई पनि यस्तो छ कि पढाइ भए कि नभए कि, मास्टर आए कि नआए कि, त्यस्तो पनि छ।
हजुर
अब हामीले त के भन्नु छ र, हामीले त सकेसम्म स्कुलमा गएर पनि सरहरू सधैँ आउनु होला, सधैँ पढाउनु होला, बच्चाहरूलाई भविष्यमाथि खेलवाड नगर्नु होला भनेर त हामीले सबैजनालाई भनि नै राखेका छौँ। अब सरहरू सुनिदिनु हुन्न होइन, त्यस विषयमा अब हामीले त्यहाँ गएर झगडा गर्ने कुरा नै आएन।
हजुर। आधिकारिक तर तपाईँहरूको पनि अधिकार छ, किनभने तपाईँहरू स्थानीयवासी, तपाईँहरूकै करबाट।
धेरै कुरा गर्छन् त्यहाँ बसेर।
हजुर, अवश्य पनि एकदम खुसी लाग्यो तपाईँहरूका विचारहरू राख्न पाउँदा। त्यो हजुरको शुभ नाम?
मेरो रामकृष्ण सापकोटा,
रामकृष्ण सापकोटाज्यू। तपाईँको घर चाहिँ यहीँ नजिकै है।
घर मेरो यहीँ हो, यहीँ नजिक।
आज यो स्कुलको विषयमा के भन्नुहुन्छ? हामीले निकै लापरवाही देख्यौँ। तपाईँहरूका हेर्ने नजर र तपाईँहरूले प्रत्येक दिन यो स्कुलसँग सङ्घर्ष समन्वय गरिरहनु भएको छ, किनभने तपाईँ यहाँको स्थानीयवासीको नाताले के भन्न चाहनुहुन्छ?
यो स्कुलमा मेरो हैसियतले भन्नुपर्दाखेरि चाहिँ यो स्कुलमा लापरवाही चाहिँ धेरै छ, पहिलादेखि भइरहेको हो।
हजुर
अब व्यवस्थापन समितिको कुरा कसै सर म्याडमहरूले टिचरहरू नखाने। अब पहिला पनि म व्यवस्थापन समितिको पिटिओ अध्यक्ष म थिएँ।
हजुर।
हामीले कति सम्झायौँ सुधार्नुपर्छ, स्कुल सुध्रिनुपर्छ, यो तालले हुँदैन, यसरी जानुपर्छ भन्दाखेरि उहाँहरूले राजनीतिक दुर्व्यवहार गर्ने के अब चलखेल हुने, त्यो कारणले गर्दाखेरि यो स्कुल चाहिँ यो अवस्थामा पुग्यो।
राजनीतिक चलखेल। हजुर, अवश्य पनि तपाईँले भनेका कुराहरू अवश्य हामीले बुझ्नुपर्छ र आज तपाईँहरूका घर दैलोसम्म आएका छौँ। बच्चाहरूलाई 2-2:30 बजेको हाराहारीबाट बिदा दिइन्छ। 4जना अप्सनमा हुनुहुन्छ, उहाँहरूको निवेदनै छैन, मौखिकको आधारमा कुराहरू भयो भन्ने यहाँका प्रधान अध्यापकज्यूका कुराकानी भयो र तपाईँले पनि भनिसक्नुभयो लापरवाही छ, बच्चाहरू बिचरा हामीले पढ्नु पाए हुन्थ्यो, 2 विषय आज अप्सन भयो, 3 विषय भयो भन्ने कुराहरू उहाँहरूका पनि गुनासो हामीले राखिसक्यौँ। र के भन्न चाहनुहुन्छ त, यस्तो लापरवाही गर्ने शिक्षकको आवश्यक छ त यहाँ? यो त जायजै भएन नि, कारबाहीको दायरामा ल्याउनु पर्यो नि, होइन भन्नुहोस् त?
पर्छ, यसलाई कारबाहीमा ल्याउनै पर्छ, काम छैन
यस्तो टिचर राखेर काम छैन, किनभने बच्चाहरूको भविष्य बन्नुको साटो बिग्रिँदै गइरहेछ नि त यो, होइन?
गइरहेछ, त्यसलाई चाहिँ अब कारबाहीको दायरामा ल्याउनै पर्छ। मेरो चाहिँ सुझाव सल्लाह यही हो।
अवश्य पनि। नमस्कार दर्शकबिन, म भीमफेदी गाउँपालिका वडा नम्बर 1 मा आएको छु। साथसाथै विद्यार्थीहरूलाई हामीले छिटै नै गइरहेको अवस्थामा देख्यौँ। जुन 3 बजेको अवस्थामा 2:30 र 3 बिचमा बच्चाहरू घर घर गइरहेको अवस्थामा देख्यौँ। हामी हेटौडाबाट काठमाडौँ जाँदै गर्दा बाटोमा हिँड्दै गर्दा यो अवस्थामा देख्दा निकै दुःख लाग्यो। साँच्चीकै बच्चाहरू स्टुडेन्टहरू यति छिटो घर जानुपर्ने हो त? श्री राष्ट्रिय माध्यमिक विद्यालयमा पढ्दै गरेका ती बच्चाहरू 2:30देखि 3 बजेको बिचमा, 2:30देखि 3 बजेको बिचमा हिँडिरहँदा निकै दुःख लागेर अवश्य पनि हामी यस स्कुलसँग प्रश्न गर्छौँ कि किन यति छिटो बिदा भयो त? साँच्चीकै बच्चाहरूलाई यति छिटो पठाउनुहुन्छ त? साँच्चीकै स्टुडेन्टहरूलाई यति छिटो पठाउनुहुन्छ त? अवश्य पनि हामी जुन स्कुल श्री राष्ट्रिय माध्यमिक विद्यालयसँग अवश्य कुराकानी गर्छौँ यस रिपोर्टमा। धेरै स्टुडेन्टहरू बाहिर गइसक्यो होइन, हामीले उताबाट सोध्यौँ 3 बजे बिदा हुन्छ सर? कहाँ हुनुहुन्छ सरहरू? यसरी भएन नि सर, अहिले पढाइ कतिको भइरहेछ, कतिजनालाई यसरी बिदा
ए यस्तो छ सर, बस्नु,
भन्नु न भन्नु। यो प्रिन्सिपल जो कहाँ हुनुहुन्छ?
म छु म।
हजुर हो, म मेगा टेलिभिजनबाट।
हजुर नमस्ते। हजुर
यो 3 बजे यसरी बिदा हुनुको कारण के छ यति छिटो? यो स्कुलको ध्यान कहाँ छ सर?
यस्तो छ सर के आज टिचरहरू 3-4 जना टिचरहरू एब्सेन्ट हुनुहुन्छ, बिदामा बस्नु भएको छ।
हजुर,
अब कसैको इमर्जेन्सी, कसैको बिहे परेर हो, कसैको त्यस्तो भएर हो।
इमर्जेन्सी मतलब कतिजना टिचर हुनुहुन्न आजको दिन?
आजको दिनमा 4 जना हुनुहुन्न।
4जना। के के नाम हो भनिदिनुहोस्।
सोमबहादुर लामा है, हजुर, उहाँ जचाउन जानुभएको छ हस्पिटलमा।
सोमबहादुर लामा, उहाँ के का लागि बिदा लिनुभएको छ?
आज हिजो बस्न खोज्नु भएको थियो, अनि मैले भने आज नबसिदिनु, टिचर धेरै कम भएको कारणले गर्दाखेरि तपाईँ आइदिनु भनेर भने है। अनि जुलुम म्याडम हुनुहुन्छ।
उहाँको चाहिँ आजको हेरौँ त, यो यहाँ आजको दिन प्लस बस्ने तपाईँलाई मौखिक आधारमा हो कि निवेदनै लेखेर के गर्नुभएको छ?
ए म होइन यस्तो छ सर, एक दिन अगाडि जस्तो यो छ नि सर, एक दिन दुई दिन अगाडि नै हुन्छ भने निवेदन आउँछ, हामी निवेदनमा बिदा स्वीकृति गर्छौँ है।
हजुर हजुर, उहाँहरूका हेरौँ न, उहाँहरूको को 4जना भन्नुभयो, चारैजनाको हेरौँ न।
अनि जस्तो किशोर सर मौखिक जानकारी दिएर जानुभएको छ है। अनि बिहेमा है,
किशोर सर के का लागि जानुभयो भन्नुभयो? बिहेका लागि सर मौखिक यो त भएन सर, यो भएन।
अनि यस्तो थियो सर, नजाने कुरा थियो, जानै पर्ने भएर मौखिक जानकारी दिएर जानुभयो।
हजुर हजुर,
अनि त्यसपछि अर्को तपाईँको जुलुम म्याडम बिरामी परेर काठमाडौँ जानुभएको छ। सोम सरले हिजो बस्न खोज्नु भएको थियो, मैले नबसिदिनु भनेर भने, हिजो आउनुभयो, आज बस्नु भएको छ है। अनि हाम्रो लेखापाल अब्सेन्ट हुनुहुन्छ, लेखापाल पनि घन्टी लिनुहुन्छ।
उहाँको चाहिँ विशेष के लेखापालज्यूको चाहिँ के समस्या,
लेखापालको हाम्रो विद्यालयकै कामले एब्सेन्ट हुनुहुन्छ उहाँले।
के काम भनिदिनुहोस् न, के काम त?
शिक्षामा रजिस्ट्रेसन त्यो फर्मको अलि बिग्रिएको थियो, त्यसको लागि सच्याउनको लागि लास्टमा रोल कर्म बिग्रिएछ, त्यो मिलाउनको लागि हिजो म गएको थिएँ, तर धेरै भिड भएकोले गर्दा
तर सर टिचरहरू आफ्नो ठिक छ, म्यानेजको कुरा भयो होइन, उहाँहरूलाई बिदाको कुरा एउटा भयो एउटा अप्सन, तर तपाईँको स्टुडेन्टहरूलाई त मार पऱ्यो नि, यसलाई कसरी तपाईँहरूले म्यानेज गर्नुहुन्छ?
यस्तो हुन्छ सर। तपाईँ बस्नु एकछिन। यस्तो हुन्छ क्या सर, सबै म्यानेज गर्दाखेरि कहिलेकाहीँ म्यानेज गर्ने क्रममा तपाईँको अब एकदम अति इमर्जेन्सी भएको कारणले गर्दाखेरि छोड्नुपर्ने हुन्छ सर। अब जे जे जस्तो भए पनि नि सबै टिचरहरूको पनि आफ्नो आफ्नो ठाउँमा एउटा हुन्छ बिदा त
बिए जस्तो चिज दुई दुई दिन किन चाहियो सर? एक दिन गयो भइहाल्यो नि सर। यहाँ त स्टुडेन्टहरू 3 बजे छोड्नुपर्ने अवस्था छ भने यसलाई कसरी म्यानेज गर्ने?
ठिक छ है सर। मैले त
तपाईँको मौखिक आधारमा भन्नुभयो, बिएमा जाने मान्छे एनी how sir यहाँ आएर निवेदन लेखेर जानु पर्यो सर। हामीले अब भर्खरै मात्रै पहरी स्कुल विभिन्न स्कुलहरूमा छड्के गऱ्यौँ होइन, त्यहाँ पनि यही अवस्था, स्कुलहरूको कोही नआउने भन्ने, तपाईँहरू जस्तो यो संवेदनशील चिज, यति महत्त्वपूर्ण चिज सर, यो कसरी होला सर?
हजुर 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 होइन सर, यस्तो सर, हाम्रो स्कुलमा हिजो र आज मात्र यस्तो भयो हो सर।
जसरी यो के छ सर, अब कसरी म्यानेज गर्न सकिन्छ आजको लस भएको बच्चाहरूको पढाइ होइन, कसरी म्यानेज गर्नुहुन्छ?
होइन हाम्रो म्यानेज सर, हजुर होइन हाम्रो म्यानेज भइरहेछ। कहिलेकाहीँ बिदा टिचरहरूको पनि आफ्नो बिदा हुन्छ, त्यो लिन पाइन्छ।
तर सर उहाँहरूको बिदा भए पनि तपाईँहरूले या त उहाँहरूलाई जतिसम्म पढाउनु पर्ने त्यो पिरियडसम्म तपाईँहरूले पढाएर उहाँहरूका विषय अर्को सरले लिएर होइन त्यसरी मिलाउनु पर्ने होइन सर?
होइन हुन्छ, यस्तो यस्तो हुन्छ क्या सर, यो सेक्टरमा नि तपाईँहरूलाई कति जानकारी होला। एउटा एक सुन्नु न, एउटा सुन्नु न सर, इङ्ग्लिस विषय म्याथवालाले पढाउन सक्दैन नि,
हामीलाई एकदमै जानकारी छ।
त आज 2 दिनसम्म तपाईँ अप्सनै राखिदिने के गर्नुहुन्छ?
त्यो त 100% हो। होइन होइन होइन, अरू जस्तो मेन सब्जेक्टहरूको अप्सन हुन्छ। मावि क्लास प्राविमा भएपछि सर जुन विषयलाई पनि म्यानेज हुन्छ, तर 6देखि
तर साना साना बच्चाहरू पहिल्यै गइसकेका छन्, तपाईँ हेर्नुभयो त्यहाँ हामीले हेऱ्यौँ, अगाडि नै भिडियो लिइसकेका छौँ होइन।
होइन होइन ठिक छ, ठिक होइन सर, 7औं घन्टीमा तपाईँले
कतिसम्मका गए तपाईँले भनिदिनु न, मलाई भनिदिनुहोस् कि कतिसम्मका स्टुडेन्टहरू बाहिर गइसकेका छन्।
1 2 3 को तपाईँको 1 घन्टी अगाडि नै हुन्छ, 7 घन्टीसम्म मात्र हुन्छ।
हजुर हजुर,
त्यसपछि 4 5 6 को देखि माथि 8 घन्टीसम्म हुन्छ।
अहिले गएका कतिसम्म ल मलाई भनिदिनुहोस् न, हामीले गरेको र तपाईँले भनेका कुराहरू कतिको मिल्छन् भन्ने कुराहरू।
अहिले लगभग हजुर यस्तो हुन्छ सर, लगभग अहिले सबै स्टुडेन्ट गएको
6 क्लास जाने सर,
6 क्लासको छ।
त्यहाँ चाहिँ तान्न मिलेन होइन, लास्ट घन्टी सबैले ताने हो। लास्ट घन्टी तान्न मिल्ने भएपछि चाहिँ एक घन्टी तानेर भर्खर गएको स्टुडेन्टहरू। हामीलाई पनि हजुरहरू त्यहाँबाट पस्ने बित्तिकै धेरै दुःख लाग्यो सर होइन। अब यो अवस्था आउनु भनेको अब पहिला त अब त्यति थिएन, अब अहिले चाहिँ अब यो के कारणले गर्दा हो होइन, निवेदन दिने चलन पनि हो, उहाँले भनिहाल्नुभयो, माइन्युट पनि भएकै हुन्, अग्रिम बिदा जानकारी गराएर अब कहिलेकाहीँ अपरझट परेको अवस्थामा जस्तै डायरियाहरू भएको अवस्थामा हामी मौखिक जानकारी गराएर बस्थ्यौँ। अब मैले हजुर हजुर हो एक्सिडेन्ट भएको अवस्थामा
इमर्जेन्सी कुनै अचानक एक्सिडेन्ट होला होइन, मान्छे धेरै बिरामी होला, ती कुराहरू त छन्। तर चारको चारजनै यहाँमा चाहिँ यस्तो अवस्था देख्दा त त्यो पक्कै पनि एकै दिनमा चारजनालाई त्यस्तो खालको त समस्या परेको पक्कै पनि छैन। बिएमा जानु पर्यो, बिएमा जानलाई तपाईँको 2 दिनको बिदा छ, अप्सन लेखिया छैन, केही छैन, माइनोटमा गरे अनुसारको फलोअप गरिया छैन भने उहाँहरूले लिखितमा बिदा यहाँ किन गर्नु भएन?
हजुर हजुर इमर्जेन्सी परेको बेलामा सर
इमर्जेन्सी बिए जस्तो इमर्जेन्सी होइन सर। ठिक छ, तपाईँ चारैजनाको एउटा निवेदन देखाइदिनुहोस् न।
एकजना होइन, एकजना सर किशोर सर बिहेमा जानुभएको छ, उहाँको निवेदन त्यो नजाने कुरा गर्नुभएको थियो, अचानक जानै पर्ने भएर जानुभएको छ काठमाडौँ, अनि 2 दिन एब्सेन्ट भइसकेको हो। अर्को कुरा जुलु म्याडम बिरामी भएर काठमाडौँ जानुभएको छ है। अनि एकजना अर्को सोम सरले पनि हिजो म एब्सेन्ट हुन्छु सर, मलाई जचाउनु पर्ने छ भन्दा भन्दै मैले होइन सर आज आइदिनु, आज धेरैजना एब्सेन्ट हुन सम्भावना भइसक्यो, खबर आइसक्यो, त्यसैले आउनु, उहाँले हिजो आउनुभएको थियो।
मान्छेहरू आएर उहाँहरू पनि टिचरहरूलाई चाहिँ अब चाहिँ यो भएन, अब चाहिँ हामी चाहिँ राम्रोसँग
हजुर,
निवेदन हो।
कारबाही गर्छौँ भनेर भनेर जानुभएछ। कारण चाहिँ सर उहाँहरूले पनि भनेर जानुभएकै छ।
अभियसली के हुन्छ भने तपाईँको निवेदन आएन, लिखितमा सबै कुरा मिलाइहाल्नुहुन्छ नि, त्यो हामीले धेरै ठाउँमा होइन।
त्यस्तो मिल्ने काम हुँदैन।
पन्चिङ पनि हो, तर रुल्स एउटा टिचर जस्तो होइन, यो ठिक छ तपाईँहरूको पन्चिङ छ होइन, त्यो हामी बुझ्यौँ, तर पनि
त्यस्तो ऊ छ नि इलेक्ट्रिक हाजिरी छ नि त, त्यसले बोल्छ।
त्यो
यो लगाएर गएको पनि हुनसक्छ धेरै कुराहरू।
होइन सर,
यो त हामी कसरी बिलिभ गरौँ? हामी त बिलिभ गर्नै सक्दैनौँ नि। पन्चिङ भन्ने कुराहरू रुल्सलाई फलो गर्नु पर्यो। तपाईँहरू एउटा स्कुलमा हुनुहुन्छ, तपाईँहरूले सिकाउनुहुन्छ, तपाईँहरूको एक एक दिनको समयले बच्चाहरूको भविष्य होइन बिग्रिरहेछ नि त। हेर्नुहोस् त, अहिले तपाईँहरूले भन्नुभयो त्यो विषय अरूले पढाउन मिल्दैन, अब के गर्ने त ल भन्नुहोस् त।
सर यहाँ सर सुन्नुहोस्,
अब यहाँ कसले भन्दा पनि अब हामी एउटा शिक्षक भइसकेपछि शिक्षकले आफैले बुझ्नुपर्ने हुन्छ होइन। अनि एउटा कुरा के छ भने अब होइन, अब मैले अब यो मान्छे यो यसले गरेको भनेर भन्दा पनि अब आजबाट तपाईँहरूले देखिरहनु भयो, मैले भन्दा पनि तपाईँहरूले पनि त्यहाँ देखिसक्नु भएको छ होइन।
एकताहरू छैन, यो यस्तो भनेर खुलाउनु भन्दा पनि यहाँ लापरवाहीहरू आज स्पष्ट देखिरहेछ।
त्यसमा को छ रहेछ, अब के रहेछ गर्नुपर्ने, अब उहाँहरू किन एब्सेन्ट भइरहनु भएको छ, अब के मेरै लागि गरिरहनु भएको, उहाँहरूको आफ्नो एउटा व्यवहारिक होला होइन। अब मैले व्यक्तिगत यो र त्यो भन्ने कन्डिसन मैले जानु परेन।
हाम्रो तलब निकासा जब हुन्छ नि, यहाँ इलेक्ट्रिक हाजिरको प्रतिवेदन पेस गर्छौँ हामी, कहाँ छ कहाँ छैन मिले छैन, यहाँ तपाईँको बिदा, यसको बिदा, यसको फोटोकपी पेस गर्छौँ।
हजुर,
त्यतिकै भने जस्तो सजिलो हामीलाई गाउँपालिकाले यति सम्भव छैन।
तर सर तपाईँले यदि यसरी बोल्दै हुनुहुन्छ सर तपाईँ होइन, तर किन निवेदन किन आएन सर?
हजुर हजुर
त्यो त भन्नुहोस् न, लेख्नु पर्यो नि त सर।
त्यही त सर, सर होइन सबभन्दा सुन्नु
तपाईँहरूले एउटा नियम बनाउनु सक्नुहुन्न भने कारवाही गर्नुहोस् तपाईँहरूले, यो हुँदैन सर।
एकदम होइन होइन सर हेर्नुहोस्, नियम बनेको छ सर, नियम नबनेको होइन। पहिले
चारजना हुनुहुन्छ, एकजनाको पनि यहाँ तपाईँको बिदा लेखिएको छैन, खै त सर एउटाको देखाइदिनुहोस् सर,
होइन तपाईँले हेर्नु बिदा नलेखेको होइन, हिजो भर्खरै भवानी म्याडम बस्नुभएको थियो, उहाँले पनि बिदा
खै त खै हेरौँ न सर, एउटाको देखाउनुहोस् त सर, चारजनाको देखाउनुहोस्।
यहाँ हेर्नुहोस्, उहाँले पनि बिदा छोडेर सबै तपाईँ
हामीलाई यसो अग्रिम बिदा
उहाँको लेख्नुभयो, अहिले भएको सर जे छ त्यो कुरा हामी भन्छौँ नि त सर।
होइन होइन मैले एकदम एकदम
चारजना मध्ये एकजनाको आज बिदा खै, यहाँ नभएको मान्छेको, नभएको टिचरहरूको बिदा खै त सर?
सर सर
अर्को एउटा कुरा काटे है सर, अग्रिम बिदा हामीले आजदेखि होइन, पहिले नै अग्रिम बिदाकै चलन छ होइन।
दिदीले दिएको छ र हेप्ने
अनि दिने हामी अग्रिम बिदा दिएर बस्छौँ होइन।
हो, एकदमै हुनु पर्यो। यो तपाईँहरूले यो चोर पुलिस खेल्न पाइएन सर, चोर पुलिस खेल्न पाइएन।
दिदीले दिएको छ, नियम छ, नियम छ, दिदीले दिएको छ।
जो सोझो छ उहाँहरू चाहिँ आइरहने, सबै नियमलाई फलोअप गर्ने, जो चाहिँ अब चलिरहेछ उहाँहरूका चलिरह होला, कोही होला पावर देखाउनेवालाहरूले त्यसो गर्न पाइएन सर, त्यो पाइँदैन।
एकदम सर,
भन्नुपर्दा सही भन्नुपर्छ ल, अब के भन्ने
एकदमै हो सर, हजुरहरूले भने यो हजुर
सुन्नुहोस्, यथार्थ सुन्नुहोस्, एउटा कुरा भन्छु कि
हो नि।
होइन, अब हामी
अब अहिले अप्ठ्यारोमा
इमिडिएट
कहिलेकाहीँ अप्ठ्यारो
हेडमास्टर
मैले एउटा एकैछिन हल्ला नगरिदिनु न,
पऱ्यो उहाँहरूको।
होइन सर, तपाईँले त्यो भन्नै पाइएन नि, भएको कुरा गर्न पाइएन।
विद्यालय पर्छ। सुन्नु न सर, उहाँहरूले कहाँ मैले नगर्नु भन्ने छु अलिकति
अनि हल्ला नगर्नुको कुरै भएन नि सर, तपाईँले यसलाई सपोर्टेड गर्नै पाइएन। तपाईँले भन्नुहोस्, यो चारजना मध्ये एकजनाको पनि अप्सन लेखिएको खै सर, बिदा लेखिएको खै?
अब दिनुपर्छ भनेर हामी
तपाईँले सर हेर्नुहोस्, बिदा यहाँ दिने एकदम सिस्टम छ, नियम छ, बिना निवेदन ठिक छ।
सिस्टम मैले माने सर, तर खै त सर, खै त
उहाँहरूले सुन्नु न, ठिकै छ, उहाँहरूले निवेदन दिनु भएन, अब म समितिमा लगिदिउँ होला, तर जब फन जानकारी छ है, म जे कुरा छ त्यो रियल भन्छु, फन जानकारी छ, फन जानकारीमा हुँदैन भने कारबाहीमा जान्छ, कारबाही स्योर जान्छ।
फोन जानकारीले हुँदैन सर, हुँदैन। त्यो तपाईँले हाम्रो यो
विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई बोलाइदिन्छु, 100% कारबाहीमा जाने, कुनै दुई मतको कुरा छैन यसमा। म पनि एकदम एकदम एकदम
बोलाउनु पर्यो, उहाँहरूलाई बोलाउनु पर्यो। यहाँको समिति तपाईँको को हुनुहुन्छ, अध्यक्षज्यू कहाँ हुनुहुन्छ, उहाँलाई बोलाउनुहोस् त। अध्यक्षज्यू आए पुग्छ। तपाईँहरूले यो
बस्नु, तपाईँ बस्नु न, बसेर कुरा गरौँ न, के छ र, हामीलाई पनि सहज तपाईँहरू गरिदिनुहुन्छ, एकदम राम्रो हुन्छ। हामीलाई विद्यालय प्रशासन चलाउनु
एकदम होइन, यो समस्या हामीले पढे स्कुलमा पनि यस्तै थियो।
सर एउटा कुरा सर, के तपाईँहरूले मलाई यो गरिदिनुपर्छ झन् सर, मैले निवेदन नदिनुहोस् भन्नै मिल्दैन।
हजुर हो
अहिले यहाँ छ सर चलन है।
हो,
अर्को कुरा तपाईँको के छ, मलाई पनि एकदम सहज हो नि, तपाईँहरू यो गरिदिनुहुन्छ, झन् उजागर गरिदिनुहोस् यो कुराहरूलाई, अलिकति टिचर साथीहरूले पनि बुझिदिनुहुन्छ, हेडमास्टरलाई साँच्चैको पिर मर्का छ अनि छ, एकदम छ सर, एकदम होइन।
मर्का त छ नि त सर, तपाईँलाई पनि छ होइन। अब यो तपाईँका भनेका कुराहरू नमान्ने त्यस्तो टिचरहरूले गर्दाखेरि तपाईँलाई पनि अप्ठ्यारो छ, कति पुरानो हुनु होला, तपाईँलाई गाह्रो भइरहेछ होइन।
फोन सुन्नु सर, होइन धम्की त अब यस्तो के छ सर, फेरि जमाना यति अगाडि भागिसकेको छ, एक दुईजना टिचरको धम्कीले म एउटा लिडिङ लिडर पोस्टमा छु, धम्कीले म डर्दैन है फेरि एकदम।
अभियसली एकदमै खुसी लाग्यो, तपाईँ निडर हुनु पर्यो, तपाईँहरू भेटिनु भएको छ, यो खुसीको कुरा हो होइन सर।
यो यति कुरा म एकदम तपाईँलाई भन्छु, कोही एकजना टिचरले मलाई धम्क्याउँदैमा आउँछ सर, यो तपाईँ पोस्टमा बसेपछि
त्यस्तो स्थिति छ है, उहाँले भने जस्तो स्थिति छ।
तपाईँले एउटा पोस्टमा बसेपछि एक दुईजना थ्रेटिङ धम्की दिँदैमा डराउने कुरा कुनै आवश्यकै छैन सर। त्यसो भए केलाई यो पोस्टमा बस्ने? एउटा टिचरले एउटा हेडमास्टरले धम्की दिनु, त्यो 10 क्लाससम्मको स्कुल कसरी चल्छ? तर हो हो, त्यसैले मैले
कसरी चल्छ अभियसली एकदम। तर तपाईँहरूले यो रुल्सलाई, जस्तो हामी आजको दिनमा कुनै मुद्दा या कुनै किसिमको तपाईँ चपेटमा आउनुपर्छ, जिल्ला सिडिओ कार्यालयमा गएर निवेदन दिनु पर्यो सिडिओ साहबलाई, ल सिडिओ साहब आज म यस्तो छ ल भनेर तपाईँले मौखिकको भरमा भनेको सिडिओ साहबले मान्नुहुन्छ?
हजुर मान्नुहुन्न, होइन, एकदम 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 सही छ।
प्रहरीलाई कुनै घटना घट्यो, लिखितमा तपाईँले कुनै चिज तपाईँले जाहेरी दिनु भएन, लिखितमा दिनु भएन भने मानिन्छ?
हेर्नु सर, हेर्नु तपाईँको रजिस्टरको इच्छा लाग्छ भने रजिस्टरको पनि फोटो त हेर्नु सर, होइन मैले बुझेँ एकदम एकदम गलत, एकदम गलत हो सर, लिखित आउनुपर्छ।
कारबाही गर्दैन तपाईँको घटना घट्दा पनि। यो कुरा त हुनु पर्यो नि त। तर स्कुल जस्तो चिजमा छैन सर, मौखिक भन्यो भन्न मिल्दै मिल्दैन। यो गलत हो कि होइन सर? मौखिक भन्नु गलत हो कि होइन?
अर्को कुरा लिखित आए पनि हो सर, कसै कसैले बाहिरबाट फोन गरेर अचानक जस्तो हुँदाखेरि त्यस्तो हुन्छ। आज संजोग मात्र मिलेछ सर। हेर्नुहोस् निवेदनको तपाईँको यो फेरि धेरै पहिलेको निवेदन पनि देखाइरहेको छु मैले, 9 महिना 2 गतेको तपाईँको हेर्नुहोस्, 9 महिना 6, यो 10 महिना 3 आउँछ निवेदन, तर छ के तपाईँले भनेको कुरा हो, कसै कसै
एकै दिनमा चारजना नभेटिँदाखेरि, उहाँहरूको निवेदन नहुँदाखेरि त यो त लापरवाही सिधै देखियो नि सर। चार चारजना हुनुहुन्न, चारजना मध्ये एकजनाको भए पनि ल हामी बुझ्थ्यौँ, या हाफ पर्सेन्ट तपाईँ चारजनामा दुईजनाको डिभाइड गर्दा पनि दुईजनाको आउनुपर्ने, चारैजना यो त भन्नुहोस् त यो कसरी बुझौँ हामी?
होइन, ठिक छ, एजी होइन एकदम होइन सर, एउटा कुरा सुन्नु न भन्छु म, यो हो निवेदन नपरेको हो, तर निवेदन।